मोरङको बेलवारी नगरपालिका 4 स्थित बेतना सिमसारमा रहेका प्राकृतिक पोखरीमा पानीको सतह घट्न थालेको छ। पानीको सतह उल्लेख्य रूपमा घटेपछि सिँचाइका लागि सोही पोखरीमा निर्भर रहेका स्थानीय किसानको खेतमा पानीको आपूर्ति ठप्प भएको छ। पानीको अभावमा सिँचाइ गर्न नसक्दा बाली खेतमै सुक्न थालेको स्थानीय किसान प्रेमबहादुर चोमवाङ बताउँछन्। छिमेकीको 1.5 बिघा जग्गामा अधियामा लगाएको मकै बाली पानीको अभावमा सुक्न थालेको उनको दुखेसो छ।
नभएपछि हामीले खेतीमा चाहिँ सबै मकैहरू सुकेर बर्बाद भइसकेको छ भतिज। हामीले के गर्नु र अब पानी पनि छोड्यौँ छैन, ल्यायो उता उता मारिदिइहाल्छ, यता केही पनि हुँदैन। मैले लगभग यहाँ एक बिघा 1.5 बिघा जस्तै गर्दैछु। सुकेर गयो, जोतेको कहाँ गयो, मल बिउ छैन, सबै हाराइसक्यो। केही उपाय छ भने गरिदिनु पर्यो भतिजाहरूले। बत्ती नै त्यो भोल्टेजले तान्नै तान्दैन, उता एउटा मोटर पनि जोडिरहेको छु, हुँदैन।
धान, मकै र तोरी गरी वार्षिक 3 बाली उत्पादन गर्दै आएका चोमवाङलाई पानीकै अभावका कारण साउलाई बुझाउनु पर्ने बालीको जोहो गर्न हम्मे हम्मे पर्न थालेको छ। सिँचाइका लागि बेतना सिमसारको पानी प्रयोग गर्ने प्रेमबहादुर जस्ता थुप्रै किसानहरू सो पोखरी सुकेपछि अहिले चिन्ताको गहिरो तलाउमा डुबेका छन्। सिँचाइका लागि मोटरबाट पानी तानेर प्रयोग गर्ने विकल्प पनि नेपाल विद्युत प्राधिकरणले दिने अत्यन्त न्यून भोल्टेजको विद्युत आपूर्तिले प्रयोग गर्न असम्भव बनाइदिएको छ। भोल्टेज अत्यन्तै कम भएकाले पानी खेतसम्म पुर्याउनै नसकिने अवस्था रहेको किसान बताउँछन्। यता बेतना सिमसार सामुदायिक वन उपभोक्ता समिति भने चुरे, वन र चिसाङ खोलाकै कारणले यस सिमसारमा पोखरी सुरक्षित रहेकोमा वन विनाश र खनिज पदार्थको अत्यधिक दोहनले 3 वर्ष यता प्राकृतिक पोखरी सुक्ने अवस्था निम्तिएको बताउँछ। समितिका अध्यक्ष डम्बर बस्नेतका अनुसार चुरे संरक्षण र रिजर्भ पोखरी निर्माण गरी पानीको सतह घट्नबाट बचाउन सकिन्छ। तत्कालका लागि सुक्दै गएको पोखरीबाट सिँचाइका लागि बाहिरिने पानीको परिमाण घटाएर पानीको सतह बढाउने आफूहरूको योजना रहेको उनको भनाइ छ। पानी सुक्ने समस्याको दीर्घकालीन समाधानका लागि भने संघीय सरकारको सिँचाइ व्यवस्थापन परियोजनाबाट 27 करोडको लागतमा 3वटा रिजर्भ पोखरी निर्माण गर्न विस्तृत परियोजना प्रतिवेदन अर्थात् DPR तयार गरिएको बताउँदै उनले वन समितिको साधारण सभापछि सो योजनामाथि कारबाही अगाडि बढाउने उल्लेख गरे।
अब यो बेतना सिमसार क्षेत्र चाहिँ एउटा के हो भने सिमसार क्षेत्र अनि सिँचाइको लागि जैवविविधताको संरक्षण गर्ने उद्देश्यले यो स्थापना भएको हो। यो अब यहाँबाट 5-6 वटा सिँचाइ प्रणालीहरू सञ्चालित हुन्छ। अहिले आएर चाहिँ यो पानी केही लेभल 1-2 वर्षदेखि पानीको लेभलहरू केही घटेको हामीले नि महसुस गरेका छौँ हैन। अब यसमा यतिखेर चाहिँ ठ्याक्कै अब सधैँ नै अब यो त अब खडेरीको सिजन छ, त्यो भएकोले गर्दाखेरि यसमा कम हुनु त स्वाभाविक हो, तर पनि पहिले पहिलेको भन्दा अलिकति बढी नै कम यसपालि भएको देखिएको छ। यो चाहिँ अब यहाँको पानीको स्रोत हेर्दाखेरि हामीले कहाँ त भन्दा चुरे एउटा भयो, वन क्षेत्र एउटा भयो, दोस्रो यहाँको मूल पानीको स्रोत भनेको चाहिँ हामीले मैले बुझेअनुसार र देखेअनुसार मेरो अनुभवले त्यो चिस्याङ खोलाबाट रसाएर आएका पानीहरू हुन्। तपाईँ यहाँबाट चिस्याङ खोला लेटाङदेखि माथितिर जानु पानी प्रशस्त छ, तर अलिकति तल गर्दै जानु खोलामा पानी पनि छैन। त्यो पानी कहाँ गयो त भन्दा सबै यो बेतना सिमसार यस्तै क्षेत्रमा सिपेज भएर आएका पानीहरू हुन्। तर अहिले चाहिँ यहाँ के भयो, के देखिएको छ भने मेरो अनुभवमा चाहिँ त्यहाँ चिस्याङ खोला यो माथि माथि अलिकति बालुवा गिटी निकाल्ने क्रमले गर्दाखेरि पानीको लेभलहरू तल तल गएर त्यसले चाहिँ अर्को लेयर भेटाएर पानी अलिक तल तल बढी निक्लिएको हो कि र त्यो कमी भएको हो कि भन्ने मलाई अनुभव छ हेर्नु। र यसलाई चाहिँ अब अलिकति राम्रो गर्नलाई चाहिँ त्यहाँको यो चिस्याङ खोलाहरू माथिल्लो लेभलहरूमा माथिल्लो क्षेत्रमा चाहिँ अलिकति उत्खनन कम गरियो भने यसलाई अलिकति समस्या समाधान होला। यो अहिले अब पानी कम छ, किनभने के खेती किसानलाई पानी पनि चाहिएछ, आवश्यक छ। अब यहाँबाट भए जति पानी सबै खोलेर लगेका छन्। कि हामीले अहिले कर्मचारीहरूलाई यसलाई पानीको लेभल अलिकति भए पनि बढाउन के कसरी सकिन्छ भनेर सिँचाइहरूलाई पनि बरु एक दिन अलिकति कम पानी पठाएर यसलाई भरे पछाडि त आखिर जाने फेरि त्यहीँ हो। र मैले चाहिँ देखेको मेन यहाँको यो तल्लो बेलको सिँचाइलाई राम्रो, यो पानीका स्रोतलाई राम्रो बनाउनलाई यी खोला नाला जहाँ छ, यो चिस्याङ खोला, लोन्द्रै खोला पनि भनौँ होइन, यिनीहरूको माथिको अलिकति माथिल्लो क्षेत्रहरूलाई चाहिँ उत्खनन कम गर्नै पर्छ। हेर्नु के देखिएको छ भने रिजर्भ पोखरीहरू, सम्भावित पोखरीहरू बनाउनु पर्छ एक त। हेर्नु यो अहिले तपाईँको यो रोड मुनि छ, मेरो यो पुल मुनितिर, यहीँबाट बगेको पानीहरूको एउटा जलस्रोत तथा सिँचाइ व्यवस्थापन विभाग आयोजना भन्ने छ काठमाडौँमा सिँचाइ विभागमा, त्यसले आएर एउटा DPR बनाएर यता धरहरा साइडलाई सिँचाइ पनि गर्ने, 200-300 बिघालाई सिँचाइ पनि गर्ने भनेर एउटा 3वटा पोखरी रिजर्भ पोखरी बनाएर अनि सिँचाइको आयोजना चलाउने भनेर एउटा DPR बनाएर उनीहरूले लगानी गर्न एक खालको तयारी अवस्थामा रहेको छ।
मोरङको विराटनगर स्थित स्नातकोत्तर क्याम्पसका प्राणीशास्त्री उपप्राध्यापक रामचन्द्र अधिकारी पानीको स्रोत सुक्दै जानुमा विभिन्न कारक तत्त्वले भूमिका खेल्ने बताउँछन्। उनका अनुसार लामो समयसम्म वर्षा नहुनुका साथै चर्को गर्मी तथा तातो हावाले पानीको स्रोतलाई सुकाउने काम गरेको हुन सक्छ। यसैगरी वन विनाश तथा खनिज पदार्थको दोहन हुँदा पनि पानीको स्रोत घट्ने समस्या हुन्छ। यसैगरी बेलवारी क्षेत्रको भौगर्भिक बनावट गेग्रानयुक्त रहेकाले स्वाभाविक रूपमै पानीको स्रोत घट्ने उनी बताउँछन्। यसैगरी पोखरीका आसपासमा सरसफाई नगर्दा झारपातले पनि बढी पानी सोस्ने हुँदा त्यसबाट पनि पानीको सतहमा गिरावट आउने उनको भनाइ छ।
त्यहाँ यस्तो छ क्या, त्यो ठाउँको सबैतिर कस्तो छ भने त्यो बेल्टमा वारपारैसम्म पानी चाहिँ त्यो गेग्राङ छ क्या, मुनि माटो त गेग्राङ छ, ग्राभेल छ। अनि त्यो ग्राभेल भएको कारणले त्यहाँ पानी दबेको छ होइन। त्यो त्यहाँदेखि परै त्यो अब चिसाङमा पनि त पानी त्यहाँ छैन नि त, माथि पनि छ तल पनि छ, त्यति बिचमा छैन। तर पनि त्यो के अरे बेतना सिमसारमा चाहिँ आफ्नै भप भएको कारणले गर्दा त्यहाँ पानी निस्किन्थ्यो। अब अहिले चाहिँ पानी सुक्नुको कारणमा त त्यसको त्यो भूस्वरूपै हो एउटा चाहिँ प्रमुख कारण होइन। त्यो के अरे आफ्नो भूस्वरूप भनौँ अथवा होइन, त्यसको भूगर्भ भू बनावटै हो प्रमुख कारण चाहिँ। अब अहिले यसैपालि चाहिँ के भयो भने अब लामो समयसम्म वर्षा नभएको, यो सुक्खा खडेरी भएकोले गर्दा पनि यो भूमिगत पानीको तह अझै घटेर जान्छ। अब जम्मा यसपालि भनेको 6 महिनामा अस्ति एकपटक वर्षा भयो अनि जमिन मुनि पानी सिन्चित हुन पाएको छैन, त्यस कारणले गर्दाखेरि पनि हो मेरो विचारमा। अब अर्को कुरा चाहिँ के छ भने अब त्यहाँ वन फडानी कस्तो के भइरहेछ माथिल्लोपट्टि थाहा छैन मलाई अहिले होइन। अब त्यहाँ पुराना रुखहरू निकाल्ने प्रवृत्ति कतिको छ, ती पुराना रुखहरू, बुढा रुखहरू, ढले पडेका रुखहरू तिनीहरू पनि चाहिन्छ क्या। त्यसले पनि पानी चाहिँ सञ्चित गर्दछ होइन, त्यसले माटोलाई ओसिलो राख्न मद्दत गर्दछ। अनि त्यसो हुँदा जमिनमा परेको पानी जमिन मुनि जाने हो र त्यही पानी रिचार्ज भएर जमिनभित्रबाट आउने हो। यी आदि कारणले चाहिँ त्यस्तो केही हुनसक्छ। पहिलो कुरा चाहिँ त्यहाँको भूगर्भ नै त्यस्तो छ, तापनि बेतना सिमसारको चाहिँ आफ्नो भप भएको कारणले गर्दाखेरि, त्यहाँ आफ्नो मूल भएको कारणले गर्दा पानी रहन्थ्यो। अब एक अर्को कुरा चाहिँ अब त्यो सरसफाइ छैन होला जस्तो लाग्छ अहिले होइन। अनि सरसफाइ नभएपछि पनि त्यहाँको झारहरूले पनि पानी चाहिँ धेरै सोसेर उडाइदिन्छ होइन। त्यो हामी देख्दैनौँ, हाम्रो जिउमा पसिना आए जस्तै त्यो झारहरूले पनि ट्रान्सपिरेसन गर्छ, भनेको मुनिको पानी जराबाट पानी तानेर पातबाट फ्याँक्छ। त्यो कुरा अब हामीले देखेका त हुँदैनौँ, तर त्यो भइराखेको हुन्छ, त्यसरी पनि पानी धेरै जान्छ उडेर।
पर्यावरण र कृषि जस्ता जीवनका अभिन्न आयामसँग जोडिने जलस्रोतको संरक्षणका लागि प्रभावकारी नीति अख्तियार गरिनु आवश्यक छ।